नमस्ते। प्रेग्नेन्सीको गाइड बुक लिएर आउँछु भनेर भनेको थिएँ मैले हजुरलाई। गाइड सिरिज नै फर्स्ट मन्थदेखि या फर्स्ट मन्थभन्दा अगाडि त प्रेग्नेन्सी प्लानिङकै कुरा गरौँ। सबभन्दा अगाडि अब प्रेग्नेन्ट हुने, हामी प्लान गर्ने भनेर कुनै पनि कपालको प्लान हुन्छ या कतिको बिना प्लान एक्सिडेन्टल पनि हुनसक्छ। त्यसको लागि चाहिँ हामी मन्थली कुरा गरौँ र सबभन्दा पहिला प्लानिङको कुरा गरौँ। यदि तपाईँहरू प्रेग्नेन्सी प्लान गर्दै हुनुहुन्छ, अब बच्चा राख्ने भन्ने छ भने चाहिँ सबभन्दा अगाडि स्टार्ट गर्ने भनेको फोलिक एसिड भन्ने औषधि सुरु गर्न पर्यो। यो चाहिँ 5 mg को ट्याब्लेट पाइन्छ, कहीँ पनि तपाईँले बिना प्रिस्क्रिप्सन किन्न सक्नुहुन्छ। 5 mg को folic acid at least 3 month अगाडिबाट सुरु गर्नुभयो भने बच्चाको ब्रेन डेभलपमेन्ट या न्युरो डेभलपमेन्टमा एकदम राम्रो हेल्प गर्छ त्यसले। त्यो कारणले गर्दाखेरि फोलिक एसिड स्टार्ट गर्ने र डायटमा यदि स्मोक गर्नुहुन्छ, ड्रिङ्क गर्नुहुन्छ भने कम्प्लिटली अभोइड गर्न पर्यो, हस्बेन्डले पनि वाइफले पनि। यो गर्दाखेरि हाम्रो शुक्रकीटको क्वालिटी पनि बढेर जाने र महिलाको अन्डाको क्वालिटी पनि बढेर जाने हुन्छ, जसले गर्दाखेरि भोलि हाम्रो फ्युचर बेबी एकदम हेल्दी राम्रो हुन सक्ने चान्सेस हुन्छ। अब आयो हाम्रो प्रेग्नेन्सीमा इन्भेस्टिगेसन पनि गर्नु पर्यो, जाँचहरू गर्नु पर्यो। के के गर्ने त, के के हेर्ने त? सबैभन्दा पहिला भिडियो एक्सरे गरेर हेर्ने। भिडियो एक्सरे किन गरेर हेर्ने? पाठेघरमा कुनै समस्या छ या छैन, कुनै मासु पलाएको छ या डिम्बाशयमा केही समस्या छ, पाठेघरको भित्तामा केही समस्या छ भनेर हेर्नको लागि महिना सबभन्दा पहिला भिडियो एक्सरे गर्नु पर्यो। त्यस पछाडि रगतको जाँचहरू, रगतको जाँचमा रगतको मात्रा के कस्तो छ, आइरन क्याको खान पर्ने अवस्था छ कि, अब तपाईँलाई प्रेग्नेन्सी सपोर्ट गर्न सक्ने अवस्था छ छैन जिउमा, या कुनै इन्फेक्सनहरू छ भनेर हेर्नको लागि हाम्रो हेमोग्लोबिनको जाँच, त्यस पछाडि प्लेटलेटको जाँच पुग्दो मात्रामा छ या छैन भनेर हेर्नको लागि, अर्को हाम्रो रगत बाक्लो छ या पातलो छ भनेर हेर्नको लागि PT-INR भन्ने जाँच हुन्छ, त्यो गर्नु पर्यो। त्यस पछाडि लिभरको फङ्सन के छ, किडनीको फङ्सन के छ, थाइरोइडको अवस्था के कस्तो छ भनेर हेर्नु पर्यो। यदि आमामा थाइरोइडको रिस्क हाई छ या थाइरोइड देखिएको छ भने भोलि गएर बन्ने बच्चामा पनि थाइरोइड सरेर जान सक्ने या मानसिक रूपले अलिकति अस्वस्थ बच्चा जन्मिन सक्ने रिस्क हुन्छ। त्यो कारणले गर्दाखेरि थाइरोइड कन्ट्रोलमा आउन जरुरी छ र थाइरोइड छ भने बच्चा बस्न पनि गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि पनि थाइरोइडको जाँच गर्न जरुरी हुन्छ। अर्को भनेको हाम्रो कुनै सङ्क्रमणहरू छ कि भनेर हेर्नको लागि HIV test, VDRL भन्छौँ हामी, त्यसपछि HBsAg, hepatitis, HCV को जाँचहरू गर्न जरुरी छ। त्यसपछि पिसाबमा कुनै इन्फेक्सन छ कि छैन भनेर युरिनको जाँच गर्न जरुरी छ। यति जाँच महिलामा र पुरुषमा हाम्रो शुक्रकीटको मात्रा के कस्तो छ, इन्फेक्सन छ कि छैन भनेर हेर्न जरुरी छ। यति हेरिसके पछाडि सबै नर्मल छ भने you can start your pregnancy भनेको प्रेग्नेन्सी जर्नीलाई हजुरले प्लानिङ गरेर स्टार्ट गर्न सक्नुहुन्छ। अब प्रेग्नेन्सी प्लान त गरियो, प्रेग्नेन्सी पोजिटिभ छ कि छैन भनेर चाहिँ कसरी थाहा पाउने त भन्दा यदि हजुरको पिरियड रेगुलर छ भने महिनावारीको डेट जहिले कट्छ त्यसको ठ्याक्क 10 दिन पछाडि जस्तो भनेको लास्ट पिरियडको 40 दिन जस्तोमा चाहिँ हजुरले युरिनमा प्रेग्नेन्सी टेस्ट गर्नुभयो भने प्रायमा सबैमा पोजिटिभ देखिन सक्छ। यसलाई कन्फर्म गर्नको लागि या हजुरलाई डाउट लाग्यो भने रगतबाट पनि हेर्न सकिन्छ। सिरम बिटा HCG भन्ने टेस्ट हुन्छ, त्यसमा पोजिटिभ देखियो भने पनि हाई चान्सेस भयो। र अर्को भनेको हाम्रो भिडियो एक्सरे नै, जसमा बच्चा नै देखिन्छ, यो चाहिँ हाम्रो कन्फर्मेटरी टेस्टहरू भयो। यति भनेदेखि अब साइन्सहरू देखेर या आफूलाई कुनै जिउमा आएको परिवर्तनबाट प्रेग्नेन्सी हो कि होइन भनेर थाहा पाउने भनेको चाहिँ एउटा महिनावारीको डेटै कट्नु पर्यो, अर्को वाक वाक लाग्ने, भमिट आउला जस्तो हुने, एकदम ग्यास्ट्रिक हुन थाल्ने, ग्यास्ट्रिक समस्या, छाती पोल्न थाल्ने या टाउको भारी भए जस्तो हुने, छाती भारी भए जस्तो हुने भयो भने चाहिँ यो सबै चाहिँ हाम्रो प्रेग्नेन्सीको साइन्स हो र यति बेला प्रेग्नेन्सी टेस्ट चेक गर्न जरुरी हुन्छ है त। नमस्ते, प्रेग्नेन्सी गाइड सिरिजको अब चाहिँ हामी फर्स्ट मन्थ अफ प्रेग्नेन्सीको कुरा गर्दैछौँ, जुन भनेको फर्स्ट 0 देखि 4 विकको कुरा भयो। अर्लियर 2 विक्समा चाहिँ हाम्रो जिउले चाहिँ यो चाहिँ प्रिकन्सेप्सनल पिरियड भन्छ, जति बेला चाहिँ अन्डा बन्नको लागि महिलाको जिउले तयारी गरिरहेको अवस्था हुन्छ। र तेस्रो हप्ता भनेको शुक्रकीट र यो अन्डा जुन बनेको छ यो दुईटाको मिलनपछि बन्ने बच्चाको पहिलो भाग जसलाई जाइगोट भनिन्छ त्यो तयारी हुन्छ र पाठेघरमा यसको लागि सपोर्ट भएर बस्नको लागि सपोर्ट सिस्टम बन्दै गरेको टाइम हुन्छ यति बेला चाहिँ।
अब ठ्याक्क चौथो हप्ता भनेको चाहिँ बच्चाको जिउको सबैभन्दा इम्पोर्टेन्ट अङ्गहरू न्युरल डेभलपमेन्ट, ब्रेन डेभलपमेन्ट, दिमागको विकासहरू हुने भयो भने मुटुको पनि विकास हुने समय हो यो। त्यो कारणले गर्दाखेरि फोलिक एसिड भन्ने औषधि जुन हामीले प्रेग्नेन्सी प्लान गर्नुभन्दा 3 महिना अगाडिदेखि खानुपर्छ भन्छौँ, हो यो चाहिँ बच्चाको यही ब्रेन डेभलपमेन्ट एकदम राम्रो होस्, भोलि गएर बच्चाको विकास राम्रो होस् भन्नको लागि चलाउने औषधि भयो। अब यति बेला चाहिँ के सिम्टम्सहरू देखिन सक्छ आमालाई भन्दाखेरि छाती भारी हुने, वाकवाक लाग्ने, भमिट आउने, छाती दुख्ने, पहिला आलस्यता महसुस हुने, पहिलाभन्दा थोरै कामले पनि स्यास्या भए जस्तो हुने हुन थाल्छ। अब यस्तो सिम्टम्सहरू देखियो भने कति बेला हस्पिटल जाने त भन्दा ब्लिडिङ भयो, एकदम असामान्य ब्लिडिङ भयो, मासुको चोक्टा चोक्टा आउन थाल्यो, थामिँदै थामिँदैन भनेर भयो। अर्को भनेको वाकवाक लागिरहेको छ, जे खायो त्यही भमिट हुन्छ, दिन प्रतिदिनको आफ्नो कामहरू नै गर्न सकिँदैन, भमिटिङले गर्दाखेरि केही पनि खानुभन्दा अगाडि नै डर लागेर आउँछ भने चाहिँ आफूभन्दा नजिकको डक्टर जो हुनुहुन्छ उहाँहरूसँग गएर परामर्श लिन जरुरी हुन्छ। हस्, धन्यवाद। आज हामी सेकेन्ड मन्थको कुरा गर्दैछौँ, जुन हाम्रो 5 महिनादेखि 8 हप्ता बिचको समय भयो। अब यो चाहिँ प्रेग्नेन्सीको सबैभन्दा मेन्टल्ली, फिजिकल्ली, इमोसनल्ली सबै कुराको च्यालेन्जिङ टाइम। किन कतिजनाको प्रेग्नेन्सी प्लान्ड हुन्छ, भइराखेको हुँदैन, ओहो अचानक पिरियड मिस भयो हो कि होइन, म प्रेग्नेन्ट छु कि छैन भनेर थाहा पाउन मन लाग्ने समय कसैको लागि, कसैको लागि ला पिरियड मिस भयो, ला म प्रेग्नेन्ट पो छु कि भनेर डर लाग्ने समय, र कतिजना ओहो म प्रेग्नेन्ट भएछु भनेर एक्साइटेड हुने समय जो प्लानिङ गरेर बसिराख्नु भएको थियो। यो भनेको चाहिँ हाम्रो दोस्रो महिना, तर हामीलाई थाहा हुँदाखेरिको पहिलो महिना। अब के गर्ने त? जो जसले आफ्नो प्रेग्नेन्सी प्लान गरिराख्नु भएको थियो र फोलिक एसिड खाइराख्नु भएको थियो उहाँले त्यो कन्टिन्यू गर्दै जाने। जसको लागि नयाँ आफूले प्लान नगरिकन तर कन्टिन्यू गर्छु भन्ने हिसाबको प्रेग्नेन्सी छ उहाँहरूले पनि फोलिक एसिड स्टार्ट गर्ने। र यति बेला चाहिँ प्रेग्नेन्सी थाहा पाइसकेपछि बच्चा एउटा छ, दुईटा छ, ठाउँमा बसेको छ कि छैन, बच्चाको मुटुको धड्कन आयो कि आएको छैन, अरू केही समस्या छ कि छैन भनेर हेर्नको लागि भिडियो एक्सरे र आफ्नो जिउको रगतको समूह के छ, जिउमा आफूलाई पुग्ने मात्रामा रगत छ कि छैन, पिसाबमा इन्फेक्सन छ, अरू कुनै सङ्क्रमण छ जुन आमाबाट बच्चामा सरेर जान्छ, यस्तो केही छ कि छैन, रगतहरूको सबैको जाँच गरेर यसलाई राइट टाइममा ट्रिटमेन्ट गर्ने। या हजुर अनप्लान्ड प्रेग्नेन्सीमा हुनुहुन्थ्यो, पहिला कुनै औषधिहरू खाइराख्नु भएको छ, एक्सरे गर्नुभएको थियो, सिटी स्क्यान गर्नुभएको थियो, अब यो प्रेग्नेन्सी कन्टिन्यू गर्न मिल्छ मिल्दैन भन्ने कुराको डाउट छ भने यो सबै कुरालाई डाउट क्लियर गरेर कन्फर्म गर्ने समय भनेको चाहिँ हाम्रो यो सेकेन्ड मन्थ भयो। त्यही भएर यो चाहिँ सबैभन्दा क्रुसियल पिरियड भयो। नमस्ते, आज चाहिँ हामी तेस्रो महिनाको सिरिज लिएर आएको छौँ। तेस्रो महिना अर्थात् 9 देखि 12 हप्ताको बिचको समय। यति बेला के के टेस्ट गर्ने, के खाने के नखाने भन्दा फोलिक एसिड खाइराख्नु भएको छ कन्टिन्यू गर्ने, ब्लड टेस्टहरू गरिसक्नु भएको छ रिपिट गर्न जरुरी छैन यदि कुनै एब्नर्मालिटी देखिएको छैन भने। अर्को भनेको हाम्रो यति बेला चाहिँ एउटा स्पेसल ब्लड टेस्ट र स्पेसल भिडियो एक्सरे हुन्छ। स्पेसल ब्लड टेस्ट भनेको डुअल मार्कर भन्छ, जसलाई चाहिँ हामीले यदि बच्चामा कुनै वंशानुगत रोगहरू या कुनै सिन्ड्रोमिक बच्चाहरू जस्तै Down syndrome, Patau syndrome, Edward syndrome भनेको मानसिक रूपले अस्वस्थ बच्चा, अरू अङ्गहरू राम्रोसँग नबनेको बच्चा जन्मिने हो कि भन्ने रिस्क हेर्नको लागि गर्ने जाँच। यस्तै अर्को भिडियो एक्सरे छ एनटिएनबी स्क्यान भनेको, जसमा बच्चाको नाकको हड्डी बनेको छ कि छैन, घाँटी पछाडि पानी जमेको छ कि छैन भनेर हेर्छौँ, जसको सङ्केत पनि बच्चालाई कुनै मानसिक रूपको रोगको हुने हो कि पछि गएर बच्चाको अङ्गहरू राम्रोसँग विकसित नहुने हो कि बच्चाको मुटुमा समस्या आउने हो कि भनेर यसको लागि यसको अगाडि नै सिम्टम्स देखाउने या साइन्स देखाउने टेस्टहरू हो यो दुईटा। त्यही भएर यति बेला यो समयमा चाहिँ यो दुईटा टेस्टहरू गर्न एकदमै जरुरी हुन्छ। अर्को यो टाइम भनेको हाम्रो एकदमै धेरै भमिट हुने, वाक वाक लाग्ने, खानेकुरा केही नपच्ने समय भएको हुँदाखेरि सकेसम्म सुक्खा खानेकुराहरू खाने, ड्राई कुराहरू, बिस्किट, त्यस पछाडि त्यो पनि क्र्याकर्सहरू मात्रै, त्यस पछाडि आएर भुटेको चना, चिउराहरू खाना खानुभन्दा अगाडि खाएर थोरै थोरै आफ्नो खानालाई ब्रेकडाउन गरेर तिनवटा भागमा ठुल्ठुलो मेजर पोर्सन नगरिकन एक दिनमा 6 देखि 7 चोटिको मिल मिलाएर खानुभयो भने यो समयलाई अलिकति सहज बनाउन सकिन्छ। त्यति गर्दा नि भएन, जे खानुहुन्छ त्यही खाँदाखेरि भमिट हुन्छ, ब्लडहरू देखिन थाल्यो, ब्लिडिङ हुन थाल्यो, हजुरलाई रिङ्गटा लाग्छ भने चाहिँ नजिकको स्वास्थ्य चौकी या आफ्नो डाक्टरलाई भेट्नुहोला। नमस्ते। आज चाहिँ हामी प्रेग्नेन्सीको हनीमुन पिरियड, सबैभन्दा सजिलो र सहज हुने समय भन्नाले चौथो महिना अर्थात् 12 देखि 16 हप्ताको बीचको बारेमा कुरा गर्दैछौँ। यो समय किन हनीमुन पिरियड भनिएको भन्दाखेरि जुन पहिलाको 3 महिना थियो त्यति बेला वाक वाक लाग्ने, भमिट आउनेले गर्दाखेरि गाह्रो भइरहेको थियो, यो चाहिँ अब कम हुँदै जान्छ। अर्को रमाइलो समय किन भन्दाखेरि आफ्नो पेट अलिकति बढेको जस्तो, अब चाहिँ म प्रेग्नेन्ट छु है भनेर महसुस फिजिकल्ली आफूले फिल गर्ने समय। र त्योभन्दा इम्पोर्टेन्ट, यदि तपाईँको दोस्रो प्रेग्नेन्सी छ, पहिलाको याद गर्नु भएको छ भने अब चाहिँ बच्चा चलिरहेको हजुरलाई महसुस हुन थाल्छ, केही काउकुती लागेको जस्तो हुन्छ। तर it is completely fine यदि हजुरको दोस्रो प्रेग्नेन्सी छ र थाहा पाउनु भएको छैन भने पनि कतिलाई अलिक ढिलो नै महसुस हुन्छ, तर जो जसले महसुस गर्नुभएको छ उहाँहरूको लागि त this is very exciting period है। अब यति बेला किन सजिलो भन्दा यति बेला तपाईँ हस्पिटल कुदिराख्नुपर्ने, धाउनुपर्ने, त्यस्तो धेरै ब्लड टेस्टहरू गरिराख्नुपर्ने, भिडियो एक्सरे गर्नुपर्ने पनि छैन। यति बेला खालि यो बेला गर्ने भनेको तिनवटा काम। एउटा, पहिलाको फोलिक एसिड बन्द गरेर आइरन क्याल्सियम सुरु गर्ने, अर्को जुकाको औषधि खाने र टिटीको सुईको पहिलो डोज सुरु गर्ने, अनि अर्को भनेको हाम्रो डायटमा आइरन क्याल्सियमहरू प्रशस्त मात्रामा पाइने कुराहरू सप्लिमेन्ट भन्दा बाहेकको त्यो खानेकुराहरू खानु पर्यो, पानी प्रशस्त मात्रामा पिउने र जुन जुन हाम्रो एक्सर्साइजहरू, योगा, मेडिटेसनहरू प्रेग्नेन्सीमा सेफ छ भनेर युट्युबहरूमा देखाउँछ त्यो चाहिँ हजुरहरूले अब इनिसिएट गर्न। हामीहरू सबैलाई लागेको प्रेग्नेन्सीको सबैभन्दा इम्पोर्टेन्ट टाइम, हरेक पिएचसीले, स्वास्थ्य चौकीहरूले बिरामी रिफर गर्ने टाइम भनेको चाहिँ हाम्रो पाँचौँ महिना प्रेग्नेन्सीको, अर्थात् 16 हप्तादेखि 20 हप्ताको बिच। किन होला त यो? प्राय सबैलाई थाहा नै छ, हामी एनोमली स्क्यान भनेर सुनिराखेको छौँ। 5 महिनाको video x-ray, detail video x-ray के हो त यो भनेको? यो भनेको चाहिँ हाम्रो पाँचौँ महिनामा जति बेला बच्चाको सबै अङ्गहरू बनिसकेको हुन्छ, यति बेला चाहिँ बच्चाको पेटभित्रका यी अङ्गहरू राम्रोसँग विकसित भएको छ कि छैन, कुनै अङ्गमा समस्या छ या बच्चाको अनुहारको आकृतिमा समस्या छ, बच्चाको मुटुमा समस्या छ, फोक्सोमा, आन्द्रामा केमा समस्या छ भने त्यो समस्यालाई सही समयमा पत्ता लगाएर यदि यो समस्या बच्चाको जन्म पश्चात या पेटमै उपचार गरेर ठिक पार्न सकिने हो भने त्यही अनुसारको डाक्टरकोमा रिफरल, या यो उपचार गर्न सकिँदैन, भोलि बच्चा जन्मिसकिसकेपछि बच्चाले यो लिएर बाँच्न सक्दैन, जन्मिनु नपाए बच्चा मृत जन्मिने हो कि भन्ने जस्तो समस्या देखिन्छ भने यो प्रेग्नेन्सी अब कन्टिन्यू गर्ने कि नगर्ने भनेर डिसाइड गर्ने प्राइम पिरियड भएको भएर यो समय चाहिँ हाम्रो एकदम क्रुसियल पिरियड भयो यो पाँचौँ महिना। एनोमली स्क्यान चाहिँ अब स्पेसिफिक हामीले गर्न मिल्ने टाइम भनेको चाहिँ 18 हप्तादेखि 24 हप्ताको समय भएको कारणले गर्दाखेरि पाँचौँ हप्ता र छैटौँ हप्ता महिना दुवै एकदम इम्पोर्टेन्ट टाइम हो हाम्रो यो। योभन्दा बाहेक अरू के गर्ने भन्दाखेरि अर्को त पहिलो आमाको लागि या दोस्रो आमाको लागि आफ्नो बच्चाको पहिलो मुभमेन्ट फिल गर्ने समय यो। अर्को भनेको टिटनसको सुई लगाउने समय पनि यही नै हो। अर्को भनेको यस पछाडि पाँचौँ महिनामा हामीले गर्न मिल्ने चिजहरू भनेको चाहिँ अर्को बच्चाको मुटुको भिडियो एक्सरे हुन्छ, एनोमली सरी फिटल इकोगा भनेर। यसले चाहिँ बच्चाको मुटुमा चारवटै कोठा बनेको छ कि छैन, कुनै प्वाल छ कि छेद छ कि त्यो छ भने यसलाई उपचार गर्न सकिन्छ कि सकिँदैन, मुटुबाट निस्किने ठुलो नसाहरू जुन छ त्यो नर्मल छ कि छैन भनेर हेर्नको लागि यो भिडियो एक्सरे पनि गर्न सकिन्छ। त्यसले गर्दा पनि यो इम्पोर्टेन्ट टाइम भयो भने सँगै अर्को जस्तो हाम्रो 3 महिनामा गर्ने डुअल मार्कर थियो, त्यस्तै यो चाहिँ क्वाड्रुपल मार्कर भन्ने ब्लड टेस्ट हुन्छ, जसमा अघि भने जस्तै बच्चाको कुनै मानसिक रोग या कुनै सिन्ड्रोमिक बच्चा जन्मिने हो या कुनै अङ्गहरू विच्छेद भएको बच्चा जन्मिन्छ कि भनेर हेर्न मिल्ने ब्लड टेस्ट। यति टेस्टहरू चाहिँ हामीले यति बेला गर्न मिल्ने टाइम हो है त। अब चाहिँ हाम्रो प्रेग्नेन्सीको छैटौँ महिना अर्थात् 20 देखि 24 हप्ताको बिचको समय। अब यो पनि हाम्रो त्यस्तो धेरै वर्कअप गरिहाल्नुपर्ने, हस्पिटल कुदिहाल्नुपर्ने समय होइन यो पनि। यदि तपाईँले पाँचौँ महिनामा भिडियो एक्सरे गर्नु भएको छैन भने, एनोमली स्क्यान गर्नु भएको छैन भने त्यो गर्ने समय, जसको टिटीको सुई छुटेको छ उहाँले टिटीको सुई लगाउने समय, र जसको बच्चाको मुटुको भिडियो एक्सरे गरिएको छैन फिटल इको गरिएको छैन र गर्नुपर्ने अवस्था छ भने त्यसलाई गर्ने समय भयो। यति बेला खाइराख्नु भएको आइरन क्याल्सियम कन्टिन्यू नै गर्ने, डायट त्यही अनुसार गर्ने र हजुरले गरिराख्नु भएको योगा, मेडिटेसन, एक्सर्साइजहरू त्यही कन्टिन्यू गर्दै गर्नु होला। यो समयमा त्यति आत्तिहाल्नु पर्ने छैन, तर ब्लिडिङ भयो, वाकवाक भयो, भमिट भयो भने चाहिँ त्यति बेला चाहिँ तुरुन्त हस्पिटल जानु होला है। नमस्ते। प्रेग्नेन्ट हुँदा सुगर देखिन्छ, सुगर देखिन्छ, पल्लो घरको कसलाई पनि देखियो रे, उ त्यो कसलाई पनि देखियो रे, मेरो सुगर कहिले जाँच गर्ने होला, खोइ डाक्टर साहबहरूले अहिलेसम्म गरिदिनुहुन्न भन्ने जिज्ञासा छ हजुरहरूलाई भने अहिलेको समय भनेको चाहिँ हाम्रो सुगरको जाँच गर्ने समय, अर्थात् सातौं महिना, जुन भनेको 24 देखि 28 हप्ता बिचको समय। यति बेला चाहिँ हामीले ग्लुकोज खाएर, आफै खाने होइन, तपाईँ हस्पिटल गए पछाडि त्यहाँको ल्याबको मान्छेले जोखेर खान दिनुहुन्छ, त्यो खाएर रगत निकाले, खाएको 1 घन्टा पछाडि रगत निकालेर हेर्दाखेरि त्यो जाँचमा कुनै समस्या देखियो भने त्यसलाई फेरि कन्फर्म गर्नको लागि अर्को ओजिटिटी भन्ने टेस्ट हुन्छ, जसमा खाली पेटमा खाली पेटको सुगर, ग्लुकोज जोखेर खाए पछाडिको 1 घन्टा पछिको, 2 घन्टा पछिको र कतिवटा हस्पिटलमा तेस्रो घन्टाको पनि सुगर लिएर यदि तपाईँको सुगर छ कि छैन भनेर जाँच गर्ने र यदि सुगर देखियो भने डायट कन्ट्रोल गर्ने, मुखबाट खाने औषधि चलाउने या इन्सुलिन चलाउने भनेर कन्फर्म गर्ने टाइम पिरियड भनेको हाम्रो सातौं महिनाको टाइम हो। यदि तपाईँको आमा बुवालाई माइतीपट्टि सुगर प्रेसर छ भने सुगरको सम्भावना बढेर जाने समय हो, जसले गर्दाखेरि यो कन्फर्म गर्न जरुरी हुन्छ भने अर्को भनेको प्रेग्नेन्सीको हर्मोनकै गडबडीको कारणले गर्दाखेरि पनि यति बेला चाहिँ सुगर देखिने हुँदा यो टेस्ट चाहिँ कसैले पनि नछुटाइकन गर्नुपर्ने जाँच हो यो। किन त भन्दा यदि यति बेला सुगर देखिएको छ भने तपाईँको बच्चालाई भोलि गएर बच्चाको वेट बढेर जाने, बच्चाको अरू अङ्गहरूमा समस्या आउन सक्ने र बच्चा पेटमै खेर जान सक्ने सम्म रिस्क हुने हुँदाखेरि सुगरलाई टाइट कन्ट्रोल गरेर आमा बच्चा दुवैको ज्यान जोगाउन एकदम इम्पोर्टेन्ट टाइम पिरियड हुने भएको भएर यो समय चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट टाइम हो। अर्को भनेको प्रेसर पनि यति बेला चाहिँ देखिन सुरु हुन्छ। सुरु त हाम्रो 20औं हप्तादेखि हुन्छ भनेदेखि रिस्क चाहिँ जति प्रेग्नेन्सी बढ्दै गयो त्यति बढ्दै जाने हुँदाखेरि प्रेसर पनि रेगुलर चेक गर्ने र हजुरको टाउको दुखिरहेको छ, आँखा धमिलो देखिएको छ, वाक वाक लाग्ला जस्तो भएको छ, छाती पोल्छ भने त्यति बेला आफ्नो प्रेसर तुरुन्त नापेर नजिकको स्वास्थ्य चौकीमा जानलाई एकदमै इम्पोर्टेन्ट हुने समय हो यो चाहिँ। र यति बेला हजुरले खाइराख्नु भएको आइरन क्याल्सियम पनि हजुरले कन्टिन्यू गरिराख्न जरुरी हुन्छ यो समय चाहिँ है। हस्, धन्यवाद। आज चाहिँ आठौं महिना अर्थात् 28 देखि 32 हप्ताको समय। यति बेला चाहिँ बच्चा सजिलोसँग चलिरहेको, आफूलाई अलिकति पेट बढिराखेको समय हो भने यति बेला चाहिँ बच्चाको फोक्सो पनि राम्रोसँग डेभलप भइसकेको समय, जसको कारणले गर्दा यदि कुनै कारणवश बच्चा निकालिहाल्न पर्यो भने पनि बच्चालाई बचाउन सक्ने समय भएको कारणले गर्दा यो चाहिँ अलिकति सेफ पिरियड हो कि भन्ने जस्तो समय हाम्रो प्रेग्नेन्सीको। अब यो यति बेला चाहिँ हामीले के के टेस्ट गर्न जरुरी हुन्छ, के गर्न जरुरी हुन्छ, यति बेला चाहिँ अब हजुर बिस्तारै अब आमा बन्नको लागि तयार हुने समय, अब आफ्नो प्रेग्नेन्सी ब्याग्सहरू रेडी गर्ने, आइरन क्याल्सियम कन्टिन्यू गर्दै गर्ने, भोलि गएर डेलिभरी सजिलो होस् भन्नको लागि मेडिटेसन, योगा, एक्सर्साइज गर्दै हुनुहुन्छ भने त्यो कन्टिन्यू गर्ने समय र इम्पोर्टेन्ट टेस्ट यति बेला भनेको चाहिँ ग्रोथ स्क्यान, बच्चाको समय अनुसार बच्चाको वेट पुगेको छ कि छैन, बच्चा खेल्ने पानी पुगेको छ कि छैन, बच्चाको सालनाल ठाउँमा छ कि छैन भनेर हेर्नको लागि गर्नुपर्ने भिडियो एक्सरे। हस्, धन्यवाद। प्रेग्नेन्सीको 9 महिना, अन्तिम महिना, योभन्दा अन्तिम हाम्रो 10औं महिना हुन्छ है त। हामीलाई थाहा नै छैन प्रेग्नेन्सी, सबैजना 9 महिना 9 महिना भन्छौँ, तर हाम्रो प्रेग्नेन्सी 10 महिनाको हुन्छ। किन? 9 महिना भनेको 33 हप्तादेखि 36 हप्ताको बिचको समय। यो समय चाहिँ अब आइरन क्याल्सियम खाने, पानी पर्याप्त मात्रामा खाने, बच्चा चलेको छ कि छैन म याद गर्ने, हात खुट्टा चिलाउँछ, रात परेपछि अझै धेरै हुन्छ, हत्केलाहरू बढी मात्रामा चिलाउँछ, बच्चा कम चले जस्तो महसुस हुन्छ, वाक वाक लाग्छ, भमिट आउला जस्तो हुन्छ, छाती पोल्छ, ब्लड प्रेसर बढिरहेको छ भने तुरुन्त हस्पिटल जानुपर्ने समय र डेलिभरी हुनको लागि समय नजिक आइरहेको हुँदाखेरि आफ्नो डेलिभरी ब्याग रेडी गर्नुपर्ने समय चाहिँ हाम्रो 9 महिनाको समय। र यति बेला गर्नुपर्ने इम्पोर्टेन्ट टेस्ट भनेको चाहिँ बच्चाको नर्मल भिडियो एक्सरे अर्थात् ग्रोथ स्क्यान। यति बेला चाहिँ अब चाहिँ हामीले नर्मल डेलिभरी गर्ने कि अपरेसन गर्नुपर्छ कि भनेर मोड अफ डेलिभरी डिसाइड गर्ने समय पनि हो यति बेला। किनकि यदि बच्चा उल्टो बसेको छ, बच्चाको साल तल बसेको छ, सालको पछाडि रगत जमेको छ, बच्चाको घाँटीको वरिपरि नाल बेरिएको छ भने चाहिँ अपरेसन गर्नुपर्ने सक्ने सम्भावना पनि हुन सक्छ, जसको लागि हजुरहरू तयार हुन जरुरी छ र बच्चाको वेट बच्चाको उमेर अनुसार छ कि छैन भनेर हेर्नको लागि पनि यो भिडियो एक्सरे इम्पोर्टेन्ट हुने हुँदाखेरि यो चाहिँ मिस नगर्नु होला। हस्, धन्यवाद।